हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 32.81 अङ्कले घटेर क्लोज भएको छ। यसले जुन हिजो मार्केटमा राम्रै अङ्कले बढेर मार्केटमा एउटा आशा पलाएको थियो, त्यसलाई फेरि पनि एउटा निराशामा बदलिदिएको छ। हामी सुरुमा अलिकति समरी हेर्छौँ भने सुरुको फर्स्ट 15-20 मिनटमै मार्केट राम्रो बढेर 2540 पुगिसकेको थियो। त्यसपछि फेरि एउटा साफ फल आयो र दिनभरिमा एउटा मार्केट त्यसपछि चाहिँ प्लस नेगेटिभ अलिकति बढ्ने अलिकति घट्ने मात्रै भइरहेको थियो, त्यस्तो ठुलो चेन्ज भएको थिएन। अलिकति मेजर चेन्जेस हेर्छ भने हामीले 2 बजे पछिको मार्केटमा साफ फल आयो र मार्केट रोकिएन। सधैँ पहिला पनि 2 बजेबाट नै मार्केटमा अलिकति एउटा गिरावट आइरहेको देखिन्थ्यो भने आज पनि त्यस्तै अनुसारले 2 बजेपछि राम्रो गिरावट आयो र मार्केट 32 अङ्कले घटेर गएको छ। 39वटा कम्पनी मात्र बढ्न सफल भयो, 201वटा कम्पनी घटेर मार्केट क्लोज भएको छन् भने 4वटा कम्पनी जस्ताको तस्तै देखिन्छन्। फेरि पनि आज टर्नओभर फेरि पनि घटेको छ, 4 अर्ब 84 करोडको मात्रै टर्नओभर देखिन्छ। टर्नओभर दिन प्रतिदिन घट्दै गएपछि हामीले चाहिँ एउटा अब छिटो एउटा रिभर्सल हुन्छ कि भनेर सम्भावना देखाउँदा देखाउँदै पनि टर्नओभरले साथ दिँदा दिँदा पनि मार्केट त्यति रिभर्स भइसकेको छैन। अलिकति एउटा रिभर्स हुन्छ कि जस्तो एउटा सम्भावना आउँछ, तर फेरि पनि भोलिपल्टको क्यान्डलमा अलिकति एउटा हाम्रो चाहिँ सेलिङ अपर्च्युनिटी देख्ने ट्रेडरहरू धेरै हुनुहुन्छ र मार्केट अलिकति घटेर गइहाल्छ। पहिला पनि एक दिन यहाँ पनि बढेर गयो, यहाँ पनि एक दिन बढेर गयो। त्यसैले हामीले एक दिन मार्केट बढ्ने बित्तिकै त्यति आत्तिएर अब मार्केट बढिहाल्छ भन्दा पनि अलिकति 2-3 दिनको क्यान्डललाई चाहिँ हेरेर अब डिसाइड गर्नुपर्ने हुन्छ। र हामीले यसरी मार्केट घट्दै गर्दाखेरि हाम्रो देशको फाइनेन्सियल इन्डिकेटरहरू राम्रो हुँदासम्म हामीले लङ टर्मको लागि हामी चाहिँ बुलिस नै हुन सक्छौँ र एउटा पोजिसनल ट्रेड अलिकति 7-8 महिना 1 वर्ष प्लसको लागि सोचेर अहिले चाहिँ धेरै बोनस दिने कम्पनीहरू अहिले नै बिस्तारै बिस्तारै किन्दै गरेर राख्ने चाहिँ हाम्रो एउटा ट्रेडिङ स्ट्राटेजी थियो भने हामीले चाहिँ सर्ट टर्म ट्रेडर र हामीले अलिकति ट्रेडको लागि अलिकति ट्रेडमा बढी फोकस हुनको लागि चाहिँ नि कम्तीमा पनि हाम्रो अब यो हेर्छ भने यो ट्रेन्ड लाइनबाट मार्केट धेरैचोटि फर्किसकेको छ, एकचोटि घट्यो, यहाँ पनि एकचोटि छोएर फर्क्यो, यहाँ पनि छोएर फर्केको छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकेको छैन। अब हामीले यदि कुनै दिन मार्केट अलिकति 2-3 दिन बढेर यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने हामी त्यसपछि चाहिँ नि सर्ट टर्मको लागि पनि अलिकति एक्टिभ हुन सक्छौँ। र अर्को हामी यो फिबोनाकी रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने हाम्रो फिबोनाकी रिट्रेसमेन्ट अनुसार पनि हाम्रो 0.5लाई ब्रेकडाउन गरिसकेको छ। यदि आउने दिनमा यो 0.618को नजिकैबाट चाहिँ मार्केट फर्केर हिजो गएको थियो, आज त्यसलाई फेरि पनि एउटा रेड क्यान्डल बनिसकेको छ। अब हेरौँ आउने दिनमा 0.618 भन्दा माथि नै मार्केट बस्छ र साइडवेज नै देखिन्छ भने पनि हामीले साइडवेजको मार्केटमा पनि एउटा ट्रेडिङ अपर्च्युनिटीहरू चाहिँ भेटाउन सक्छौँ, खोज्न सक्छौँ। तर आउने दिनमा 0.681लाई पनि ब्रेकडाउन दियो भने हामी अलिकति यो ट्रेडिङबाट अलिकति टाढै हुने र अलि इन्भेस्टिङतिर बढी फोकस गर्नुपर्ने जस्तो देखिन्छ। अब 0.618 अर्थात् 2414 को एरियामा मार्केटले कस्तो रियाक्ट गर्छ भनेर हामी हेर्नेवाला छौँ। र त्यसपछि हाम्रो अर्को एउटा हेर्नु पर्दाखेरि यो प्याटर्नमा हाम्रो जुन हेड एन्ड सोल्डर प्याटर्न यहाँनिर देखिएको थियो, यो हेड एन्ड सोल्डर प्याटर्नलाई पनि मार्केटले भ्यालिड गरेकै हो भनेर चाहिँ भन्न सकिन्छ। अहिले राम्रोसँग यो हेड एन्ड सोल्डरलाई यहाँनिर जुन हेड एन्ड सोल्डरलाई मार्केटले एउटा यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो र यो नेक लाइनको ब्रेकआउट पछि मार्केटले फेरि पनि यही नेक लाइनलाई ब्रेक गर्ने यहाँ चाहिँ कोसिस गरेको थियो यो क्यान्डलले, तर यहाँ सकेन, मार्केट घटेर गयो। र हामी यो हेड एन्ड सोल्डरको टार्गेट राख्छौँ भने पनि जति बढेको छ हाम्रो यहाँबाट लगभग 2600बाट यो 3000सम्म 450 पोइन्टको यो गिरावट छ, यहाँबाट पनि 400 450 पोइन्ट आउँछ भनेर चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्न अनुसार देखिन्छ भने हामी हेर्छौँ भने 450 हाम्रो 2300सम्मको 2400 यही वरिपरि 2300-2400सम्मकै वरिपरि छ। मार्केट अब धेरै घटेर नजाला, यो हेड एन्ड सोल्डरको टार्गेट पनि नजिकै छ। त्यस कारणले अब मार्केट अलिकति रिभर्स हुने हो कि र यो चाड पर्व पनि सकिन लागेको छ, दसैँको प्रेसरले गर्दा पनि मार्केट यति घटेको भन्ने छ र दसैँ पनि सकिन लागेको छ र नजिकै अब मार्केट रिभर्स हुने एउटा आशा राखौँ। र अरू इन्डिकेटरहरू हेर्छ भने हामी आरएसआई र एमएसिडीमा के भएको छ, एकुमुलेसन डिस्ट्रिब्युसन हाम्रो यो एमएसिडीबाट हेर्छ भने फेरि पनि एउटा अलिकति सानो लाइट रेड क्यान्डलको लाइट रेड कलरको हिस्टोग्राफ बनेको छ। यदि हिस्टोग्राफको साइज अझै घट्छ र अलिक सानै घट्छ भने हामी चाहिँ त्यसपछि अलिकति चनाखो भएर हेर्नुपर्ने हुन्छ र यो चाहिँ अलिक बाई सिग्नल नै आउनको लागि हाम्रो माथिल्लो ग्रिन क्यान्डलहरू बन्न लाग्नुपर्छ। त्यो ग्रिन क्यान्डल नै बनिहाल्यो भने त हामी ट्रेडिङको लागि अलिक बढी नै फोकस हुन्छौँ। अहिले एमसिडीबाट अलिकति सेलिङ प्रेसर दिन प्रतिदिन घटिरहेको त देखिएको छ, तर त्यति पोजिटिभ भइहाल्नुपर्ने कुरा पनि केही छैन। एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि त्यति पोजिटिभ भइहाल्नुपर्ने कुरा त्यस्तो केही देखाएको छैन। यो पहिलाको लो छ हेरौँ, यो लो भन्दा तल नजाला हाम्रो यो एकुमुलेसन डिस्ट्रिब्युसनको लाइन। र आरएसआई पनि अब हाम्रो यो 34लाई 30लाई अलिकति सपोर्ट बनाएर फर्केको थियो, अब 30 भन्दा तल आउँछ कि, र यो 30को वरिपरि आउँदै गर्दाखेरि यदि 30 भन्दा तलै आइहाल्यो भने यो अलि ओभरसोल्ड जोन मानिन्छ र यसमा चाहिँ अलि इन्भेस्टिङ गर्नको लागि पर्फेक्ट बाई जोन चाहिँ 30 भन्दा तल मानिन्छ। 30 भन्दा तल मार्केट धेरै टाइम बस्दैन, पहिला पनि धेरै बसेको छैन, अलिकति यहाँनिर बसेको छ। हामी हिस्ट्री हेर्छौँ भने पनि यो 30 भन्दा तल चाहिँ धेरै बस्दैन, यो टाइम टाइममा आउने तर इमिडिएट नै फर्किहाल्ने गर्छ। त्यसैले पनि यदि आरएसआई 30 भन्दा तल आयो भने पनि हामीले चाहिँ एउटा चाहिँ इन्भेस्टिङको लागि लङ टर्मको लागि बाइङ अपर्च्युनिटीको रूपमा लग्न सक्छौँ। र यसमा चाहिँ अर्को इन्डिकेटर लगाउँ, इचिमोकु क्लाउडबाट पनि एकचोटि हेरौँ मार्केटलाई। इचिमोकु क्लाउड हेर्छ भने क्लाउडबाट अस्ति तल ब्रेकडाउन दिएको थियो, फेरि हिजो क्लाउडमा जाने कोसिस गर्यो तर आज सकेन, फेरि क्लाउडबाट चाहिँ तल आएको छ। क्लाउडभन्दा तल क्यान्डलहरू हुने बेलासम्म हामीले ट्रेडिङबाट चाहिँ अलिकति बस्नुपर्ने देखिन्छ। अलिकति अब बढी बोनस दिने स्टक्सहरू चुज गरेर बोनस खाने तरिकाले चाहिँ मार्केटमा इन्भेस्टिङ गर्न सक्यो भने त्यो चाहिँ अहिले त्यो स्ट्राटेजी सकिन्छ। तर ट्रेडिङको लागि यो कम्तीमा अब यो क्लाउडको भित्र वा क्लाउडलाई चाहिँ क्लाउडभन्दा माथि आयो भने हामी त्यसपछि चाहिँ ट्रेडिङको लागि पनि अलिकति बढी चाहिँ एक्टिभ हुन्छौँ। र अरू हामी पाइभोट पोइन्ट लगाएर पिभोट पोइन्ट, यो पिभोट पोइन्ट अनुसार चाहिँ नि हामी हेर्छौँ भने सपोर्टको S1 लेभललाई यो S1लाई ब्रेकआउट गरेको छ र S2को नजिकै छ। अब S2 नजिकै हाम्रो यो हेड एन्ड सोल्डरको सपोर्ट पनि छ, हेड एन्ड सोल्डरको टार्गेट पनि S2को नजिकै हो। र S2 हेरौँ हामी अब 2390तिरको छ। अब 2390तिरबाट अलिकति मार्केट फर्किएर जान लाग्यो भने त्यसपछि पनि हामी अलिकति पोजिटिभ हुन सक्छौँ। र त्यसपछि अलिकति हामी हाम्रो भोल्युम प्रोफाइल पनि हेरिहालौँ। भोल्युम प्रोफाइलमा के कस्तो देखाएको छ भनेपछि हाम्रो सबैभन्दा बढी भोल्युम कारोबार भएको भनेको 2700को लेभलमा हो। 2700मा अलिकति धेरै भोल्युम कारोबार भएको थियो र त्यसपछि हामी हेर्छौँ भने यो 2400 भन्दा तल त्यति धेरै कारोबार पनि भएको छैन। यो एरियासम्म किन्ने मान्छेहरू हुनुहुन्छ, तल त्यति कारोबार भएको छैन। त्यसैले हामीले यो एरियाभन्दा अलिकति 2400मै अलिकति सपोर्ट मानौँ हाम्रो भोल्युम प्रोफाइलबाट पनि। यदि यहाँभन्दा तलै छिर्छ भने यहाँनिर पहिला पनि कारोबार गर्ने मान्छे थिएनन् र अहिले पनि अलिकति कारोबार गर्ने मान्छे नहुन सक्छन्। यो त्यस कारणले यही लेभलसम्म अलिकति सपोर्ट मानौँ, 2400सम्म पनि भोल्युम प्रोफाइलबाट एउटा सपोर्ट मानेर हेरौँ। र 2400मा हाम्रो यो हेड एन्ड सोल्डर प्याटर्नको टार्गेट पनि छ, 2400मा हाम्रो एउटा अघिको त्यो पाइभोट पोइन्टको सपोर्ट पनि छ। अब 2400 को रेन्जबाट फर्केर जाओस् र 2400 अब दसैँ तिहार पनि सकिँदैछ, अब मार्केट त्यति धेरै नघट्ला, यहीँबाटै साइडवेज गयो भने पनि हामीले ट्रेडिङको स्ट्राटेजीहरू त्यसपछि चाहिँ बनाउन सक्छौँ। अब यस्तो फलिङ मार्केटमा अलि ट्रेडिङ स्ट्राटेजीहरू ट्रेडिङबाट अलि टाढै रहेको चाहिँ मलाई ठिक होला जस्तो चाहिँ लाग्छ। हस् त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। Happy trading, happy investing, thank you.